नेपालले राष्ट्र के हुन्छ, राष्ट्र यो फलमा के राख्यो भने त थाहा छ?
के
नेपालको राष्ट्र फल।
खेल? फल थाहा भएन किन?
सिन्तला।
सुन्तला।
घोषणा गर्यो भर्खरै जस्तो।
ए।
राष्ट्रिय खेल त भलिबल भइगयो नि, पहिला डन्डी बियो थियो। भलिबलको 9 बाई 9 हुन्छ, उकालो 7.5 हुन्छ, 7 बाई 2 3।
भेट्यो भने पाएन त त्यही त अनि।
जान डिफेन्सै राम्रो जान्छ क्या, भलिबलमा पनि डिफेन्स राम्रो छ नि त। कहाँको बल रहेछ यिनीहरू?
पशुपतिको र खै कता।
स्कुल वाइज यिनीहरू। यस्तो चाक खान्नेले त चाकमै हान्नु भने टाउकोमा हान्यो। हँ? फ्री किक मात्रै पायो।
भिएआर हेर्नु गयो त्यहाँ। ल ल ल हेलो केटा हो, भिएआर हेर्नु गएको छ त्यहाँ।
कतिखेर आउनु भएको?
रेफ्री अहिले भर्खर।
फोर जुममा किन बनाएको?
कजुमा बनाउनु।
यत्रो नगर्नु नि। हिजोका एउटा भ्लगर दाइ आउनुभएको छ।
कार्ड पायो, Yellow card.
हिजोका एउटा भ्लगर दाइ आउनुभएको छ।
कहाँ?
त्यही के आउनु पर्दा।
चाकमै हान्छ हेर है ल, कटाउँदा कटाउँदैन मान्छेमा त्यस्तो लाग्छ।
तपाईँले सुरुको म्याच हेर्नुभयो?
जित्यो होइन छेवाङ भाइहरूले?
हँ?
छेवाङ भाइहरूले जित्यो।
योभन्दा अगाडिको।
योभन्दा अगाडि पनि थियो।
अँ,
ए,
हामी त ट्युसनमा थियो।
दुईवटा म्याच हुन्छ नि त दिनमा।
हामीले थाहा भएन भाइ, हामी भ्याइनौँ हेर्न।
हँ? उयोले जित्यो, हिमालयले
ओ,
3-1 खायो।
हो र?
पशुपति हार्छ कि क्या हो?
अर्को कुन चाहिँ पशुपति र कुन चाहिँ हो?
सनसाइन।
अगाडि दिनुपर्थ्यो क्या अहिले।
भन्नु नि।
उमेश कार्की, CARKE भाइ।
कार्की।
मेरो फोटो त चिन्छौ नि, मास्क लगाएको फोटो त।
अँ, ल कति सब्सक्राइबर?
60।
हँ?
60।
अब हेर्नु भोलि 70 के हुन्छ।
साँच्ची?
60।
100%?
60। अँ, हुन्छ।
भएन भने? भएन भने कुट्छु नि तिमीलाई आएर।
ल छोड्नै रहन्छ भने। यो हिले के छैन।
जता पायो त्यति हानिन्छ, यिनीहरू चलिएरै खेल्दैन। जे पनि राम्रो छ, राम्रो राम्रो राम्रो।
Goal goal goal! ए,
त्यति किन हान्छ जहिले खेलाडीहरू लगेर लगेर पुलमाथिबाट।
के हेडिङ हान?
होइन, खुट्टाले हान्यो तर कसले हान्यो देखिनँ।
ऊ त भाइले
आफैले हान्यो कि अर्कोले हान्यो?
छिटो बनाइहाल्नु त म।
गोल लागेको छ, एक गोल निलो एक।
CR7।
के को हुँदैन, त्यत्रो छुइरहेको छ यहाँ के अरे।
त्यो उयो दिँदैन नि त मलाई।
के अरे
पेनाल्टी छेउमा त एरियामा त त्यस्तो ह्यान्ड भयो भने मान्दैन।
हेर्नु खासै हेर्दैन रहेछ है त्यो, अलिक जबरजस्ती गरी छुइहाल्यो भने मात्रै। अनि ऊ त्यस्तोमा नि हेर्नु हुँदैन रहेछ नि।
मतलब हात सर्नै नसर्ने ठाउँ हुँदाखेरि त्यस्तो नि हेर्नु हुँदैन रहेछ। अगाडि एक्लै भयो। कति गोल लगाइदिएको छ है कार्की? हँ? त्यो 7 नम्बर त लम्बै पारा। गोल नहेरी कुद्नु पर्ने हो क्या, गोल हेरेर कुदेपछि कहाँ हुन्छ त अनि? दामी पास काटेको सर।
गलिसक्यो।
यतापट्टिको।
गलिसक्यो भाइहरू।
बेला पोग्बा सानो थियो है, तर एम्बापे कस्तो ठुलो भएको है अहिले।
एम्बापे ठुलो भयो।
पहिला मैले त्यो फ्रान्समा आउँदा सबसे सानो थियो नि त्यो।
18 वर्षमा वर्ल्ड कप खेलेको त्यसले, फेरि पहिलो वर्ल्ड कपमै जितेको त्यसले। बल भेट्छ नि दोस्रो हाफ।
थुक्का त्यो को त्यो उयो 10 नम्बर ल्याङ गर्दै अब यता लगाइदिन्छ अरे ल। स्ट्यामिना चाहिँ बबाल रहेछ है सानो भाइको।
अँ, फल भएको छ यहाँनिर। गेमै एउटै गेम नभएर, एउटै गेम नखेलेर तिनवटा ट्रफी जितिसक्यो।
नेमारले?
त्यो क्लबमा आइकन।
ए, त्यो अरबी क्लबमा होइन?
अँ, अल हिलालमा।
पैसा।
अस्ति भर्खर जित्यो नि त।
पैसा त्यो रिल्सतिर नि कसले देखाउनु त्यस्तो।
फाइनलमा। सक्छ नि यार।
अरबीहरूले निकै धेरै प्लेयर किन्दैछ है नि।
अबुई, खतरा खतरा किन्छ भने।
फेरि म्याच अलिक चर्चित प्लेयर टिममा आउँदाखेरि सानो बेग्लै हुन्छ है त्यो टिमको त। यो म्याच यो 10 7 नम्बर 10 नम्बर पावरै घटेको मुला। अहिले त कुद्नै छोड्यो।
इन्जर्ड भयो नि त, अघि भर्खर लड्यो नि त।
रहेछ क्या मुला।
अँ।
दामी हो। पछाडि 5 नम्बरलाई हेर न।
कसरी गोल हाल्यो?
ल दामी हान्यो नि यार, यहीँबाट छिराइदियो, बब्बाल छिराइदियो।
के हान्यो? हँ? कोर्नर फ्री किक हान्यो?
होइन त्यत्तिकै सुटमा। अहिलेको खेलसम्म बराबरीको अवस्था।
एक अङ्कले थपेर बराबर भएको छ भनौँ न। एङ्कर गर्न आउँदैन।
यताको टिम भर्खर एक एक अङ्क ल्याएर अगाडि बढ्दै
दामी फोटो आउँदो रहेछ अरे मुजी।
हो। तिम्रो बबाल छ नि। राम्रो कमब्याक ल्याएको छ सनसाइन बोर्डिङ स्कुलले। पशुपतिका किपरद्वारा राम्रो अन्डर 14 अन्तर्गतको यो खेलको आज दोस्रो दिन उर्लाबारी नगरपालिकामा आयोजित
यस्तो नराम्रो आउँछ कि छैन।
स्कुल स्तरीय अन्डर 14 फुटबल म्याच।
चिनिँदैन त मान्छे त। अनि के हो साथी? टाढो फोनको क्यामेरा टाढोको हुँदैन क्या, नजिकको मात्रै क्लियर हुन्छ क्या। गोल किक
पुगेन। राम्रो प्रयास थियो यहाँ गोल स्कोर गर्नको लागि, तर असफल भएका छन् है। लग्दै गर्दा राम्रो राम्रो मौका हुन सक्छ यहाँनिर एकदमै। पशुपतिको डिफेन्डरले यहाँ राम्रो बचाउ गरेका छन्।
अब त फाइनलमा पुगेको छ।
क्वार्टर फाइनल खेलेको छ, क्वार्टर फाइनल खेलेको छ।
फ्रान्सले त हिजो अस्ति,
सेमी फाइनल पुग्ने बेला हारेको छ।
फ्रान्सले त हिजो अस्ति पनि झन्डै जित्यो त नि।
फाइनलमा पुगेको अनि राम्रो खेलेको, राम्रो अवसर हुनसक्छ यहाँनिर।
पेनल्टी भएको थियो हो अर्जेन्टिनासँग। किप्पर दामी थियो नि त अर्जेन्टिनाको मान्छे। म त त्यो दिन ब्राजिलको गेम हेर्नु पऱ्यो होला भनेर त 12:30 बजी थियो, मुजी हारेछ त्यो नि म्याच।
राम्रो अवसर छ यहाँ।
ओए अनि त्यो ब्राजिलहरूले क्वालिफिकेसन गेम खेल्दैन अनि जित उनीहरू त अराउने छिर्छ है, क्वालिफिकेसन त केही हुन्न उनीहरूको लागि।
हेरेन भने खेल्छ नि अहिले। राम्रो अवसर थियो यहाँनिर, तर गोल गर्न असफल भएका छन्।
तर गोल खेल्न असफल भएका छन्। नम्बर 10 जर्सी नम्बर
थाहा छैन जर्सी नम्बर चाहिँ, तर पनि असफलै भएका छन्।
हाम्रो चाहिँ भयो
नयाँ प्लेयर आउनुभएको छ यहाँ। ओ थर्काउनु हुँदैछ यहाँ,
जान पुगेको हो नि।
तर झर भन्दैछ नि यहाँ भाइ। भाइ ओए झर्दै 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 भाइ। यसरी थर्का मान्नुपर्छ हो किन भाइ? खेलअनुसार गोल स्कोर 2-1 भएको छ। को अवसरमा गोल गर्न
3 मिनट टाइम थपिदियो होइन। यो अघिदेखि हुन्छ र फुटबलमा त।
आजलाई खेल समाप्त यहीँनिर।